छैनन् जगतभरि साह्रै राम्री सुन्दरी, छैन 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 जगतभरि साह्रै राम्री सुन्दरी, छैन। मेरो हातमा देऊ सती, मेरो हातमा देऊ सती, दक्ष प्रजापति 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 मेरो हातमा देऊ सती। सती क्रोधित भई भन्न थाल्छन् दक्ष प्रजापति, चाँडै फर्की जा घर, चाँडै फर्की जा घर, हट पर पर, चाँडै फर्की जा घर, हट पर पर, चाँडै फर्की जा घर, हट पर पर, चाँडै फर्की जा घर, हट पर पर। बिन्ती गरी गरे के उपाय छ रे, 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 बिन्ती गरी। कन्यादान दिने समयमा आउँदिने, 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 कन्यादान दिने समयमा आउँदिने। हजुर दक्ष प्रजापति गर्नुभयो सम्मान, गर्नुभयो सम्मान, भयो खान पान, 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 गर्नुभयो सम्मान, भयो खान पान। र शुभ साइत जुराउनु, शुभ साई जुराउनु, बिहे गर्न आउनु, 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 शुभ साई जुराउनु। भगवानको तमासा, भगवानको तमासा, पुरा भयो आशा, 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 भगवानको तमासा, पुरा भयो आशा। कर्मै रहेछ नराम्रो, कर्मै रहेछ नराम्रो, बुद्धि भुट्यौ हाम्रो, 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 कर्मै रहेछ नराम्रो।
रहेछ यो जुनी, कष्ट रहेछ यो जुनी, रातैभरि रुनी, कष्ट रहेछ यो जुनी, रातैभरि रुनी, कष्ट रहेछ यो जुनी, रातैभरि रुनी, रहेछ यो जुनी, रातैभरि रुनी, कष्ट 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 रहेछ यो जुनी। हेरा कति दुखी छन् हेरा, सबै प्रजा मेरा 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 कति दुखी छन् हेरा। छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर हाम्रो, छ कि छैन राम्रो यो हो प्रिय घर। जान्छु पुगेर आउँछु सती भन्छन् म जान्छु, पुगेर आउँछु सती भन्छन् म जान्छु, पुगेर आउँछु सती भन्छन् म जान्छु, पुगेर आउँछिन् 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 म जान्छु, पुगेर आउँछु सती भन्छन् म जान्छु, पुगेर आउँछु सती भन्छन् म जान्छु। नबोलाए यज्ञ हुन्न पुरा, आफ्नो इज्जत नफाल्नु, आफ्नो इज्जत नफाल्नु, निम्ता पठाइहाल्नु, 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 आफ्नो इज्जत नफाल्नु, निम्ता बोलाउने भाङखानी टोलाउने, कसरी हो बोलाउने, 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 भाङखानी टोलाउने, कसरी हो बोलाउने। नचिन्ने मेरो इज्जत कहाँ जान्छ, मेरो इज्जत कहाँ जान्छ, भाङ धतुरो खान्छ, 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 मेरो इज्जत कहाँ जान्छ। भो अग्निमा हाम फाल्नु भो, चिच्याउन थाल्नु भो, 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 अग्निमा हाम फाल्नु भो। सबैजना डराए हाहाकार गराए, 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 सबैजना डराए। यज्ञको नाश तलो रे बतास, यज्ञको नाश तलो रे बतास, यज्ञको नाश तलो रे बतास, यज्ञको नाश तलो।
शिव शङ्कर हरे बिउँताइदिनु केही गरे, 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 शिव शङ्कर हरे बिउँताइदिनु केही गरे। शिव कैलाशमा दिनुभयो वचन, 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 शिव कैलाशमा।
शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू। शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, हे भगवान शिव कैलाशैमा बजेर डमरू। शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू। हेर शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, शिव कैलाशैमा बजेर डमरू, डमरू। सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण पाओ, शरण शरण पाओ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाए, ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहो, प्रभु अविरल धारा बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो, ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित गर्यो, प्रभु जसले नित गर्यो, दिन दिन निर्मल प्रतिदिन पावन बन्दै तो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरणौ पास, हरिका चरणौ पास, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम हर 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 महादेव, ओम हर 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 महादेव।
बोले गौरी शङ्कर। गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवप्रियञ्चिनोतं शरण्यः। भृत्यारतिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मानन्दमनन्तलीलमहेश्वर सर्वविभो मानन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्कर मादिदेव। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणः। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायण भगवानलाई नमन गर्दै महाकाली महालक्ष्मी महा सरस्वतीलाई हृदयमा विराजमान गराउँदै गरौँ सुर्की ममतामयी मातालाई उच्च स्थानमा आसन ग्रहण गराउँदै शिव महापुराण भगवानलाई हृदयमा विराजमान गराउँदै राष्ट्रदेव पशुपतिनाथ मन्दिर भगवानलाई हृदयमा विराजमान गराउँदै आज संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै वाचन शुभारम्भ। नारायण हरे हरे नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय।
विष्णुले के निवेदन गरे त भन्दा, ए ब्रह्मा, ए विष्णु, वेदहरूले जब यसरी सम्झाउँदै सम्झाउँदै गइरहेको अवस्थामा अनि अब तिमीहरूले के कुरा, तिमीहरूले चार वेदहरू पनि तिमीहरूले पनि कुरा बुझेका रहन्छौ भनेर जब ब्रह्मा र विष्णुले यसरी अब निवेदन गरेका छन् त त्यस्तो मसान घाटमा हिँड्ने, खरानी धस्ने, नाकको माला लगाउने, बाघको छाला भेर्ने, न त कुनै खानु ठेगान छैन, बस्नु ठेगान छैन, यस्तालाई कसरी ठुलो बनेको भनेर ब्रह्मासँग अनि ब्रह्मा र विष्णुले यसरी चार वेदलाई भन्दै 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 गइसकेपछि अनि अब के भइदियो त भन्दा गोरुमाथि साँडीमाथि सवार गर्ने यस्तालाई कसरी ठुलो बनेका छौ भनेर ब्रह्मा र विष्णुले यसरी निवेदन गर्दै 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 गइसकेपछि अब एक दिनको कुरा हो कि अब फेरि ब्रह्मा र विष्णुले के निवेदन गरेका छन् भन्दा विषपान गर्ने, भाङ धतुरोले अलमस्त हुने, जहाँ गए त्यहीँ मस्त निदाइदिने, यस्ता प्रकारका यस्ता खरानी धसेर हिँड्ने यस्ता जोगीलाई कसरी ठुलो बनेका छ भनेर ब्रह्मा र विष्णुले जब चार वेदहरूलाई यस्ता वचन भन्दै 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 गइसकेपछि अब ब्रह्माले अब के निवेदन गरे त भन्दा अब यस्तो प्रकारको निवेदनमा ऊ त रुँदै जब मेरो ब्रह्माको जब कि मेरो शिरबाट यस्तो प्रकारको निवेदनमा एउटा टुटिल जब टुटिलको जब उठेको थियो त्यसबाट रुँदा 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 जब कि यस्तो प्रकारको निवेदनमा त्यो फुटिसकेपछि के हो त भन्दा रुद्र अवतरित भएर आएको व्यक्तित्व अनि मभन्दा कसरी ठुलो हुन सक्छ भन्ने तरिकाले ब्रह्माको जस्तो अहङ्कार त उत्पन्न भयो। यस्तो उत्पन्न भइसकेपछि अब के भइदियो त भन्दा अनि अब के भयो त भन्दा फेरि ब्रह्माले फेरि के निवेदन गरेका छन् त भन्दा अनि ब्रह्माजीले फेरि भन्न थाले कि हे चन्द्रशेखर, तिमीलाई म भलिभाँति जान्दछु, तिमी त मेरो श्रीबाट उत्पन्न भएका हो, उत्पन्न हुँदा डाँको छोडेर रोएको कारणले गर्दा, हेर्नुहोस् है त, तिमी मेरो शिरबाट उत्पन्न भएको त्यही बेलामा के हो त भन्दा डाँको छोडेर रोएको, हेर्नुहोस् है त, डाँको छोडेर रोएको कारणले गर्दा तिमी मेरै नाम जब त्यो शिरबाट रुँदा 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 रोएको कारणले गर्दा तिमीलाई मैले रुद्र भनेको भनेर मैले त्यसरी भनेको निवेदन गरेको। अनि यस्तो प्रकारको निवेदनबाट तिमी जन्म भएका छौ अनि तिमी मसँग कसरी ठुला कुरा गर्छौ भनेर ब्रह्माले यसरी निवेदन गर्दै गर्दै गइसकेपछि ब्रह्माजीको यस्तो अहङ्कारपूर्ण वचन सुनेर शिवलाई असाध्यै रिस उठ्यो। शिवलाई असाध्यै रिस उठेर अनि तत्काल के गर्नुभयो त आफ्नो क्रोधबाट उनले भैरवको नामको एउटा पुरुषलाई उत्पन्न गराउनुभयो। क्रोधबाट जब भैरव उत्पन्न गराउनुभयो अनि के भइदियो त भन्दा उत्पन्न भइसकेपछि मेरो परमात्मा, हे मेरो सरकार, हे मेरो मालिक, अब मैले के गर्नु पर्यो, कसो गर्नु पर्यो भनिसकेपछि अनि अब तिमीले अरू केही गर्नुपर्ने कुरा छैन। जसले अहङ्कार गरेको छ, जब ब्रह्माका जब पाँचौँ नम्बर जब कि पञ्च मुख मध्येमा जसले जुन झुटो बोलेको छ त्यही पाँचौँ नम्बरको कि चारवटा मुख होइन, चारवटा मुखलाई केही नगर्ने, जुन झुटो मुख जुन झुटो बोलेको छ त्यही अनुसारको शिर छेदन गर, त्यही अनुसारको जब तिमीले उसको त्यसलाई सुधार भनेर यस्तो प्रकारको निवेदन गरिसकेपछि लौ त मेरो परमात्मा सरकार भनेर वीरभद्रले अब यस्तो प्रकारको निवेदनमा भैरव नाम गरेको दानवले अब के निवेदन गरेको छ त भन्दा मैले असत्कार मैले गर्न पर्ने कर्तव्य गर्नेछु भन्ने तरिकाले यस्तो प्रकारको निवेदनमा शिवको यस्तो आज्ञा सुन्ने बित्तिकै काल भैरव आफ्नो औँलाको नङले भनेको छ है शिव महापुराणमा। यस्तो प्रकारको निवेदनमा औँलाको नङले ब्रह्माको शिर काटिदियो। जब जुन दुर्वाच्य जब बोलेका थियो, ए शिव तिमी के का ठुला हो भन्ने तरिकाले यस्तो दुर्वाच्य नराम्रो नराम्रा अपमान गरेका जब त्यो मुखलाई च्वाट यस्तो प्रकारको निवेदनमा औँलाको नङले ब्रह्माको शिर काटिदिइसकेपछि तब ब्रह्माजीको अब पाँचौँ नम्बरमा पाँचौँ नम्बरको शिर बनेको छ है त शास्त्रमा। यस्तो प्रकारको निवेदनमा काटियो। यस्तो प्रकारको निवेदन त्यसपछि भयभीत ब्रह्माले शतरुद्रीको पाठ गर्न लागे। हे मेरो परमात्मा, मैले जानेन, अज्ञान भयो मेरो परमात्मा, मैले नजानेको कारणले गर्दा विनाशकाले विपरीत बुद्धि आज मलाई के भइदियो त भन्दा मेरै कारणले गर्दा
म आफै विनाश हुन पर्यो भनेर यस्तो प्रकारको निमित्तमा अब उपरान्त ब्रह्मा र विष्णु दुवैलाई ज्ञान भयो कि यो संसारमा शङ्कर भगवान्भन्दा ठुला देवता कोही हुनुहुँदैन भनेर। हामीले पनि यो कथाको भावबाट मैले भनेका बाणीहरूबाट हजुरहरूले पनि के बुझ्नुपर्ने हो त भन्दा संसारमा सबभन्दा ठुला देवता भनेको देवताका पनि देवता भगवान शङ्कर हुनुहुन्छ है त। यस्तो प्रकारको निवेदनमा अब ब्रह्मा र विष्णु दुवैले ज्ञान भयो कि शिव नै परमब्रह्मा हुनुहुन्छ। परमात्माको निमित्तमा कहिले पनि हामीले अपमान गर्न हुँदैन। भगवान प्राप्त गर्नको निमित्तमा भावयुक्त सन्तु देवता भित्रैबाट भावना गर्नु आमा भन्नुभएको छ है शङ्करले। आज परमात्माले के निवेदन गर्नुभएको छ भन्दा अहङ्कार हटाउनु सबभन्दा ठुलो शत्रु भनेको अहङ्कार भनेको रिस हो है आमा। जीवनमा कसैसँग रिसाउनु हुँदैन। जो संयम हुन्छ, कसैले हामीलाई गाली गर्यो भने पनि त्यसलाई के मान्नुपर्छ भन्दा पञ्चामृत समान मान्नुपर्छ। एउटा मानव कि खुर्सानीको बोटमा जल थप्दाखेरि त्यो खुर्सानीको बिरुवा हुर्किँदै हुर्किँदै गएर त्यहाँबाट फल हामीले ग्रहण गर्न पाइन्छ पाइँदैन। त्यस्तै तरिकाले हामीलाई कसैले जब केही सम्झायो, कसैले अर्थ उपदेश दियो भने मैले जानिएको छु तिमीले सिकाउनु पर्दैन भन्न हुँदैन। सबैको ज्ञान लिने, जब ज्ञान लिइसकेपछि कति कुरा आफूले लिने र कति कुरा नबोल्ने र आफूले प्रगति गर्ने भन्ने तरिकामा जानुपर्छ है। यस्तो प्रकारको निवेदनमा शङ्कर भगवानले जब ब्रह्मा र विष्णुलाई के निवेदन गर्नुभयो त भन्दा हामी त्रिदेवता भनेको के हो त भन्दा, हामी तिनवटा देवता भनेको के हो त भन्दा बाबु, एउटा ब्रह्माजी भनेको सृष्टिकर्ता ब्रह्माको स्वरूप, विष्णु भनेको तपाईँले राम्रो तरिकाले पालन गर्ने, अब म शङ्कर भनेको के हो त भन्दा मैले सबैको उद्धार गर्ने, सबैलाई सम्हाल्ने। एउटा घर परिवारमा जब स्त्री लगायत र छोराछोरीलाई सम्हाल्ने काम गर्ने हो त भन्दा अभिभावक जब पिता त्यो घरको प्रमुख दायित्व पिताजीले गर्नुहुन्छ गर्नु न। त्यस्तै तरिकाले आज मैले ब्रह्मालाई पनि राम्रो तरिकाले पुकार गर्नु, विष्णुलाई पनि राम्रो तरिकाले सम्मान गर्नु। यस्तो नचाहिने कर्म गर्न हुँदैन। जीवन र जगतमा यो संसारमा आइसकेपछि सबैले राम्रो तरिकाले कर्म गर्नुपर्ने हुन्छ भनेर ब्रह्मा लगायत र विष्णुलाई अत्यन्त आनन्द तरिकाले शिवले परम ब्रह्मा परमात्मा जब सात्विक ज्ञान दिनुभयो, त्यसपछि शिवले भैरवलाई भन्नुभयो। अनि त्यसपछि शिवले भैरवलाई भन्नुभयो, अब तैँले यिनै ब्रह्माजीको यो काटिएको खप्परलाई भिक्षा पात्र बनाएर यसमा भिक्षा माग्दै माग्दै सारा सम्पूर्णमा जानु भनेर। यस्तो प्रकारको निवेदनमा अनि मेरो भगवान अब यो ब्रह्माको शिरभित्र त यो मांस छ नि प्रभु, अब यो मांस के जब यो काटिसकेपछि पनि के हो त त्यो शिरभित्र त त्यो मासुका ऊ छ प्रभु, अब मैले के गरौँ कसो गरौँ भनिसकेपछि ल एकैछिन लिएर गएर जब एक ठाउँमा राखिसकेपछि के हो त भन्दा छ्या छ्या सम्पूर्ण सबै सुकेर जब गली गइसकेपछि अहिले आलो भएको कारणले गर्दा त्यहीँ भएको हो, पछि सुक्दै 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 गइसकेपछि त्यहाँ एउटा पात्रको रूपमा हुन्छ। यस्तो प्रकारको निवेदनमा मैले जे जे भन्छु त्यही काम गर भनेर जब शङ्कर भगवान्ले जब त्यो काल भैरवलाई यसो निर्देशन दिनुभएको छ है त। यस्तो प्रकारको निर्देशन दिइसकेपछि अब के भइदियो त भन्दा लो त मेरो हस सरकार, तपाईँले जे जे भन्नुभएको छ मैले आजसम्म मानेको छु, मेरो परमात्मा मैले कति पनि गलत गरेको छैन, हजुरले जे जे भन्नुहुन्छ म त्यो मान्न तयारी भनेर काल भैरव यस्तो प्रकारको निवेदनमा साम्ब सदाशिवजीलाई तुद बिन्ती गर्दै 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 जबसम्म इच्छा छ तबसम्म जब हजुरको इच्छा जहाँ जहाँ छ मेरो भगवान मैले अत्यन्तै आनन्द तरिकाले मैले साथ दिनेछु भनेर यस्तो निवेदन गर्दै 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 तबसम्म चारैतिर घुमफिर गर्नु पुराना, परन्तु यो लौ त मेरो परमात्मा अनि काशीमा पुग्नभन्दा पहिले नै तैँले भयङ्कर त्यहाँ मूर्ति देख्नेछस् भने जब भगवान्ले जब शङ्कर भगवान्ले यसरी निवेदन गरिसकेपछि अब के भइदियो त भन्दा जान त गएको तर एउटा मानव रूपीको एउटा पात्र बोकेर हिँडेको, तर भगवान आशुतोष परमात्माले मलाई जे जे बताउनु भयो त्यही अनुसारले मैले कर्म गर्नुपर्छ भन्ने तरिकाले उसले हिँड्दै हिँड्दै गरेको, तर पनि के भइदियो त भन्दा धारण गरेर काशीमा पुगे सक्नु तब। अनि अब तैँले त्यहीँ गइसकेपछि के हुन्छ त भन्दा एउटा कन्यालाई फेला पारिसकेपछि बाणसमा अत्यन्तै आनन्द तरिकाले लौ त मेरो परमात्मा, लौ त मेरो परमात्मा, जहाँ जहाँ मैले जे जे भनेको छु तिम्रो अति आनन्द तरिकाले पुग्नेछ भनिसकेपछि अनि महादेवको आज्ञाले भैरवले जेले पनि अत्यन्तै आनन्द तरिकाले त्यो पात्र लिएर त्यहाँबाट अति विशेष ढङ्गबाट सारा गन्धन मन्थन गर्दै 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 भैरवले तिनै लोकमा भ्रमण गर्दा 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 अब के भइदियो त भन्दा अनि उसै कन्या जब त्यहाँ कन्या पनि प्राप्त गर्छ भनेको कारणले गर्दा कन्यालाई पनि भैरवको पिछा गर्नको निमित्तमा अनि पिछा गर्दै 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 हिँडिरहँदा ओहो आज शङ्कर भगवानले जे जे भन्नुभएको थियो म त्यही अनुसारले राम्रो तरिकाले कर्म गर्नुपर्ने कुरा हुन्छ भनिसकेपछि एक समयमा भ्रमण गर्दा गर्दै भैरवजी नारायण लोकमा पुग्नुभयो। जाँदा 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 अब के भइदिएछ भन्दा नारायण अब म कहाँ गइरहेको छु भन्ने कुरा उहाँलाई थाहा भइन्छ है त। काल भैरवलाई अब यस्तै प्रकारको निमित्तमा जाँदा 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 अब के भइदियो त भन्दा नारायणको लोकमा पुग्नुभयो। भगवानले त्यस शिवरूप मूर्तिलाई देखेर सबै देवताहरूको साथ उठेर दण्डवत प्रणाम गर्नुभयो। नारायणले पनि हेर्नुहोस् है त, नारायणले पनि प्रणाम गर्नुभयो। किन भन्दा नारायण भगवानमा के थियो त भन्दा मैले सानो भए पनि जस्तो भैरव भए पनि के हो त भन्दा मेरो ठाउँमा सान्निध्यमा आइसकेपछि मैले दुई औँली जोडेर जब 10 औँली जोडेर राधे राधे प्रणाम भनेर मेरो केही जाँदैन भन्ने तरिकाले भगवान नारायणको यस्तो स्वरूप थियो। हेर्नुहोस् तपाईँ हामीहरूको पनि स्वरूप के हो त भन्दा घरमा अतिथि आइसकेपछि हजुर राधे राधे भन्न त सकियो नि। यस्तो प्रकारको निमित्त भगवान्ले बडो दिव्यताका साथमा भगवान्ले त्यस शिवरूपी मूर्तिलाई देखिसकेपछि देवताहरूको साथमा उठेर प्रणाम गर्नुभयो मेरो भगवान। अनि लौ त मेरो परमात्मा चारै हातले जोडेर भैरवको स्तुति गर्नुभयो। विष्णुले कमललाई पनि भन्नुभयो कि हे देवी आज हामी अत्यन्तै धन्य छौँ। भगवान शङ्करको यो सारा सम्पूर्ण ध्यान भगवान शङ्करको है। आज भगवान शङ्करले यो दिव्य ठाउँमा यो भूमिमा पठाइसकेपछि हामीले भगवान शङ्करको यो सबै कुरा भैरव आए तापनि के हो त भन्दा आज नारायणको यो वैकुण्ठको सान्निध्यमा यो वैकुण्ठ रूपीमा पनि हामीलाई भगवानले पठाउनु भएको छ। अब के हो त भन्दा हिजो उनैसँग जब हामी अब नारायणले के भन्नुभयो त भन्दा मैले र ब्रह्माले जब एउटाले म ठुलो अर्काले म ठुलो भन्दै गरेको अवस्थामा त्यसैको परीक्षा लिनको निमित्तमा के रहेछ भन्ने तरिकाले आज स्वयं यसरी पठाउनु भएको छ। हेर।
नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय, हरि हर हर भोले नमः शिवाय, हरि हर हर भोले।
छ। हाम्रो यो भजन प्रतियोगिताको यो प्रतियोगी छनौटको सदस्य पनि हुनुहुन्छ उहाँ। उहाँलाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निर्मल। शिव गङ्गा जल निर्मल, शिव गङ्गा जल निर्मल, शिव जल निर्मल, हे भगवान शिव गङ्गा जल निर्मल, हरे शिव गङ्गा जल निर्मल, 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 शिव गङ्गा जल निर्मल।
नियमभित्र रहेर भजन प्रस्तुत गर्नुपर्ने हुनेछ। एक नम्बरमा छ, एक समूहमा 11 जना, त्योभन्दा बढी पाइने छैन, कम पाइन्छ तर बढी पाइने छैन। समय यहाँहरूलाई 20 मिनट मात्रै रहेको कुरा जानकारी गराउन चाहन्छु। र भजन गाइसकेपछि क्रमबद्धता हुनुपर्नेछ, किनभने हामीले शिवजीको भजन गाउँदा गाउँदै कृष्णको भजन जोडियो भने त्यसमा अलिकति फरक पर्छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, शिवको भजन गाइसक्नु भएको छ भने शिवकै भजनमा अन्त्य गरेर आफ्नो कार्यक्रमलाई अन्तिम अवस्थामा लैजानुहोला। यति बेला भने हामीले अरू बेलाभन्दा अलि छुट्टै प्रकारको एउटा नियम के राखेका छौँ भने आयोजक समितिले अहिले पछिल्लो समयमा महिलाहरूले अत्याधिक मात्रामा यो सङ्गीतमा रुचि राखेको अवस्थाहरू बुझिरहेको अवस्थामा हामीले एउटा बुँदा, एउटा नियममा के राखेका छौँ भने महिलाहरू मात्रैको सहभागितालाई हामीले विशेष प्राथमिकता दिने भन्ने निर्णय गरेका छौँ। जसले हार्मोनियम बजाओस्, जसले मादल बजाओस्, जसले खैँजडी झ्याली बजाओस्, जो महिलाहरू नै नाचोस्, जो महिलाहरूले अभिनय गरोस्, त्यस्ता महिलाहरूको प्रतियोगीलाई हामी विशेष प्राथमिकता दिने, महिलाहरूलाई अगाडि बढाउनको लागि हामीले यो एउटा नियम, छुट्टै नियम यहाँ आयोजक समितिले राख्नु भएको छ। र हामीले पोसाक, किनभने पोसाक त अनिवार्य हुन्छ नै, तर पनि हामी नियममै राखेका छौँ, पोसाक अनिवार्य हुनुपर्नेछ। महिलाहरूको छुट्टै, पुरुषहरूको छुट्टै, छुट्टा छुट्टै ड्रेस हुन्छ, पोसाक हुन्छ। यहाँलाई यो जानकारी गराउँदै विभिन्न शीर्षकहरूमा हामी अङ्क निर्धारण गरेका छौँ। यहाँलाई पहिलो अङ्क प्रस्तुति भनेर राखेका छौँ। प्रस्तुति भनेको के हो भने तपाईँहरू यहाँबाट मञ्चमा आएर सकेर जाँदासम्मको हामी कहाँसम्मको दूरी हामीले तोकेका हुन्छौँ तिनजना निर्णायकले। त्यो दूरीसम्म पुग्दाखेरि हजुरको अनुशासन कस्तो छ, हैन, हजुरहरू कसरी चाहिँ आवत जावत गर्नुभएको छ र हजुरहरूले आएर कुन खालको सम्बोधन गर्नुभएको छ भन्ने कुरा सबैलाई समेटेर हामी प्रस्तुति जसलाई 10 नम्बर राखेका छौँ। र हामीले नृत्य तथा अभिनय हामीले सँगै जोडेका छौँ। जहाँ नृत्य हुन्छ त्यहाँ अभिनय पनि हुन्छ, सँगै जोडेका छौँ, जसलाई हामीले 20 नम्बर राखेका छौँ। त्यसै गरी हामीले सुरताल र स्वर, सुरताल र स्वरमा हामी 30 नम्बर राखेका छौँ। जहाँ यसलाई मैले हल्का बुझाउन चाहन्छु तपाईँहरूलाई। सुर भनेको कहाँ तिमी लाग्छ भने जहाँ हार्मोनियम बज्छ त्यहाँ सुर लाग्छ। ताल कहाँ लाग्छ? जहाँ मादल बज्छ त्यहाँ ताल लाग्छ। यसै भएर यहाँहरूलाई सुर ताल र स्वर, सुर ताल बजाउँदा बजाउँदै यहाँहरू गायन एकपट्टि सुरताल एकपट्टि भयो भने यहाँहरूको नम्बर स्वतः काटिनेछ। यहाँहरूले त्यसलाई पनि ख्याल गरेर र साथै स्वरलाई पनि ख्याल गरेर कहाँबाट निकालेका थियौँ, जहाँबाट निकालेका थियौँ, जुन स्केलबाट निकालेका थियौँ त्यही स्केलबाट अन्तिमसम्म गाउनु पर्ने हुन्छ। यहाँहरूले बिचमा स्वरलाई अलिकति फरक गर्नुभयो भने हामी थाहा पाइसक्नेछौँ, यहाँहरूले कति पनि अन्यथा मान्नुहुने छैन। र शब्दभावमा 25 नम्बर छुट्याएका छौँ। शब्दभाव, शब्द यहाँहरूको त्यो शब्दले कस्तो भाव प्रकट गर्न खोजेको छ, कस्तो भाव बगिरहेको छ त्यो शब्दमा, यहाँहरूलाई हामी त्यो शब्द भाव पनि हेर्ने छौँ, जसलाई 25 नम्बर राखेका छौँ। अनि यहाँहरूलाई हामी पोसाकमा हामी 15 नम्बर राखेका छौँ, जसको चाहिँ नेपाली पोसाकहरू सबैलाई थाहा छ, छोरा मान्छेहरूको कस्तो हुन्छ, महिलाहरूको कस्तो हुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ, विविधै छ। गर्दै जम्मा एउटाको 100, तिनजनाको 300 पूर्णाङ्कमा हामी 31 गते यहाँहरूको सबै रिजल्ट आउट गर्नेछौँ। हामीले तिनजना निर्णायक बसेर 31 गते यहाँहरूको सबैको हामी बिहानमा हामीले निर्णय सकेर जुन जुनको स्थान आउँछ उहाँहरूलाई हामी जानकारी गराउनेछौँ। तपाईँहरूको स्थान आएको छ है मात्रै भन्छौँ, यो हामीले केही भन्दैनौँ। तपाईँहरूको स्थान आएको छ, तपाईँहरू पुरस्कार लिनको लागि आउनुहोला भनेर हामी निमन्त्रणा गर्नेछौँ भन्दै अब भने भजन प्रतियोगिताको पहिलो टोलीमा हुनुहुन्छ यसै शिवपार्वती मन्दिरका समिति अथवा सदस्यहरू नारायण पाठकज्यूको जुन समूह छ, कृपया मञ्चमा आएर आफ्नो बाजागाजा सहित मञ्चमा आएर आफ्नो प्रस्तुत गरिदिनु होला। टेक्निसियन बाबुहरूले यो माइक्रोफोनहरू मिलाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हरि ओम, ओम नमः शिवाय।
राम्रो भन्न खोजेको पनि होइन, तर के हो त भन्दा यो बाघको छाला, यो बाघको छाला शरीरमा लगाउनु भएको लगायत हजुरको यो मन्टोमा, यो शिरमा जब बाघको जस्तो यो स्वरूप छ, यो बाघको स्वरूप मात्रै त्यागिदिनुहोस् भन्नेको मात्रै हो। मैले हजुरले नराम्रो गर्नुभयो भन्न खोजेको होइन, किन भन्दा आज भक्त प्रहलादलाई पनि उद्धार गराउनु भएको छ। च्वाट्टै काट्न लागेका बाउलाई पनि उसलाई वध गरे जब उनको पुत्रलाई पनि अति आनन्द तरिकाले भगवानको भक्त प्रहलादको निमित्तमा तपाईँको स्तुति र तपाईँको आराधना गरेको कारणले गर्दा सारा सम्पूर्ण राम्रो गराउनु भयो। तपाईँलाई कोटी कोटी प्रणाम। तर पनि के गर्नुहोस् त भन्दा हजुरले अत्यन्तै दिव्य चमक र शरीरमा यस्तो प्रकारको निवेदनमा गरेर तपाईँ वैकुण्ठमा भई बक्सिनु भनेर प्रभु परमात्मालाई यसरी सारा सम्पूर्ण निवेदन गरिसकेपछि अब के भइदियो त कठिन तपस्या गर्दै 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 गइरहेको अवस्थामा केही गरी पनि नमानिसकेपछि त्यहाँ शरभ नाम रूप लिएर विष्णुको जब नृसिंह भएको नरसिंह अवतरित भएको ठाउँमा जुन भगवान विष्णुले आफ्नो शरीरलाई जब आधा भाग भगवानको जस्तो आधा भाग मनुष्य जब कि माथिपट्टिको भनेको बाघको जस्तो त्यस्तो बनाएको ठाउँमा जब अब वार्तालाप हुँदै हुँदै गरिरहेको अवस्थामा के हो त भन्दा यहाँ शरभको चरित्र शरभको चरित्रमा अनि त्यही बेलामा के भइदियो त भन्दा वीरभद्रजीले शरभ रूप लिएर विष्णुलाई आफ्नो काखमा टक्क चेपेर अनि त्यहाँबाट लाँदै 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 गरेको अवस्थामा अनि लौ त मेरो परमात्मा वीरभद्रले आकाशमा उडे जस्तै गराउँदै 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 लैरहेको अवस्थामा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा शिवको बाणको साँडेमा टक्क राखिसकेपछि अब तपाईँले मान्ने कि नमान्ने भनिसकेपछि अनि विष्णु हलन चलाउनु हुनुभयो है त। अनि यस्तो प्रकारको निवेदन अब मैले के गरौँ कसो गरौँ भनिसकेपछि त्यही बेलामा के भइदियो त भन्दा भगवान परमात्माले के निवेदन गर्नुभयो त भन्दा अनि विष्णु भगवानले मेरो परमात्मा यो सारा सम्पूर्ण हुने शम्भु सदाशिवजीको इच्छा, मेरो केही उपाय छैन परमात्मा। अब म जसरी पनि एउटा मायाको जालमा जसरी हामी एउटा घर गृहस्थीमा एउटा मायाको जालमा जसरी फसिरहेका हुन्छौँ नि, माकुराले जालो बनाउँदै बनाउँदै जस्तो माकुराले जालो बनाएको छ नि, त्यसै तरिकाले अब म यो शम्भु सदाशिवजीको माया रूपीमा फसिसकेपछि यो सम्पूर्ण सारा सम्पूर्ण शङ्कर भगवानको ध्यान हो भनेर अब के निवेदन भइदियो त भन्दा अब हजुरले अरू गर्नुपर्ने कुरा केही पनि छैन मेरो भगवान लौ त मेरो प्रभु परमात्मा। अब तपाईँ यो पर्वतको सान्निध्यमा माथि गइसकेपछि सारा सम्पूर्ण देवताले पनि के बिन्ती गर्नुभयो त भन्दा भगवान विष्णु त वैकुण्ठमा जानुपर्ने मेरो परमात्मा भनेर सारा देवताले कोसँग प्रार्थना गर्नुभयो त भन्दा सम्पूर्ण देवताहरूसँग प्रार्थना गरिसके शङ्कर भगवानले पनि के निवेदन गर्नुभयो त भन्दा हे विष्णु भगवान तपाईँ भनेको के हो त भन्दा तपाईँ भनेको वैकुण्ठको मालिक हुनुहुन्छ, जसरी पहिलाको स्वरूप जस्तो थियो त्यस्तै भइबक्सिनुहोस् परमा, अरू केही छैन, यहाँ कुनै दुविधा छैन। किन भन्दा हजुर जब त्यो बेलामा नृसिंह हुनुभयो अब तपाईँ के गर्नु पर्यो, यतिका दिनसम्म हेर्नुहोस् है, यो बडो महत्त्वको कथा छ। यतिका दिनसम्म के हो त भन्दा शङ्कर भगवानको, जब शङ्कर भगवानको शरीरमा के थियो त भन्दा कुनै पनि वस्त्र थिएन, अहिलेसम्म पनि छैन। यस्तो प्रकारको निवेदनमा अनि अब भगवानले, अब भगवान शङ्करको एउटा आफ्नो एउटा चाहना हो, भगवानको कृपा हो। अनि भगवानले के निवेदन गर्नुभयो त भन्दा त्यो नर जब नृसिंह भनेको के हो त भन्दा बाघको छाला, के बाघको जस्तो छाला जब यहाँबाट जब के माथिपट्टिको त्यो शिर, अनि भगवानले जब के निवेदन गर्नुभयो त भन्दा अरू सम्पूर्ण सबले पनि के निवेदन गर्नुभयो त भन्दा अनि अब के भइदियो त्यो शरभ नाम गरेकोले पनि अब के निवेदन गर्यो त भन्दा हे विष्णु भगवान हजुरले यदि मान्नुहुन्छ भने हजुरको आज्ञा अनुसारले हामीले पनि हजुरलाई त्यो बिन्ती गरेका छौँ, हजुरले आजका उपरान्तबाट हजुरले के गर्नुहोस् भन्दा त्यो नृसिंह भनेको त्यो बाघको जस्तो त्यो शिर भएको यहीँ त्यागिदिनु र अनि हजुर फेरि परमात्माको सान्निध्यमा आफ्नो स्वरूप ठुलो दिव्य स्वरूप लिएर तपाईँ वैकुण्ठमा गई बक्स्नु भने यसरी निवेदन गरिसकेपछि अब के भइदियो त भन्दा अब जे जे भो भो भगवान परमात्माको आशुतोष भगवान भनेको भगवान देवताका पनि देवता शङ्कर हुनुहुन्छ। शङ्करले भनेको मैले निवेदन गर्नुपर्ने कुरा हुन्छ भनिसकेपछि यसरी निवेदन भइसकेपछि उहाँले के गर्नुभयो त भन्दा त्यो बाघको जस्तो त्यो आफ्नो त्यो गलामा भएको सारा सम्पूर्ण शिर त्यागिदिनु भयो। अनि त्यही दिनबाट के गर्नुभयो त भन्दा अनि शङ्कर भगवानले आफ्ना गणहरूलाई, त सुन्नुहोस् है त, शङ्कर भगवानले आफ्ना गणहरूलाई के निवेदन गर्नुभयो त भन्दा अब यो छाला काँडा भन्नुभयो। शिव महापुराणमा छ है त, यो मैले रचेर भनेको कुरा होइन, हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको निवेदन अनि छाला काट्नुभयो। अनि ऐ कसको झौ गर्नुभयो त भन्दा भगवान विष्णुले जब नरसिंह भएको अवस्थाको त्यो शिर त्यहाँ छोडिदिनु भयो। अनि फेरि पुनः आफू वैकुण्ठको जस्तो अधिपति भएर परमात्मा जब वैकुण्ठ जानुभयो, वैकुण्ठमा गएर लक्ष्मीको साथमा विराजमान हुनुभयो। अनि त्यही बाघको जस्तोको शिरको सारा आज सम्पूर्ण देवताहरूलाई के भइछ त भन्दा जब समुद्र मन्थन गर्दै गरेको अवस्थामा पान गरेको त्यही दिनका दिनबाट मेरो यो नीलकण्ठ नाम, भगवान आशुतोषको नीलकण्ठ नाम चाहिँ छैन, नीलकण्ठ नाम रहेको निलो आकारको जब अनि यतापट्टि देवताले के निवेदन गर्नुभएको छ त भन्दा देवताहरू आफ्नो बाजा हामीलाई अब एउटा जान्नुपर्ने कुरा छ, किन शङ्कर भगवानले जस्तो जस्तो अप्ठ्यारा प्रकारका कुनै पनि प्रकारका जति पनि यो संसारमा यो ब्रह्माण्डमा आएका विषहरू पान गर्दै गरेको अवस्थामा पनि उहाँलाई जब अब ध्यान गरिसकेपछि अब मैले के गर्नुपर्छ त भन्दा भगवान शिवले अब के निवेदन गर्नुभयो त भन्दा मैले अब 1 करोड अनुष्टुप छन्दको रामायण लेख्नको निमित्तमा म तयारी गर्नेछु। हेर्नुहोस् है त, भगवान शङ्करले 1 करोड अनुष्टुप छन्दको रामायण लेख्न तरिकाले लेख्न थाल्नु भएको छ। मेरो भगवान आज परमात्माले यसरी लेख्दै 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 जानुभयो। भगवान शङ्करले लेख्नु भएको, भगवान शङ्करले मात्र लेख्नु भएको चाहिँ यस्तो प्रकारको निवेदनमा भगवान शङ्करले अब प्राणको प्यारीलाई जब पार्वतीलाई के निवेदन गर्नुभयो त भन्दा तिमी यो कैलाशमा आनन्द तरिकाले मैले जब यो मैले लेखिरहेको बेलामा आनन्द तरिकाले मैले लेख्नुपर्ने कुरा हुन्छ भन्ने तरिकाले भगवान शिव शङ्करले जब 1 करोड अनुष्टुप छन्दको रामायण लेख्नु भएको छ है त। यस्तो प्रकारको निवेदनमा लेख्दै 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 जानुभयो। अब एक दिनको कुरा हो कि के भइदियो त अब ऋषिहरू देवताहरू मनुष्यहरूले के थाहा पाउनुभयो त भन्दा भगवान शङ्करले 1 करोड अनुष्टुप छन्दको रामायण लेख्नु भएको। अब हामीले पनि राम्रो तरिकाले त्यो ज्ञान मार्गहरू जब त्यो शास्त्र हामीले पनि लिनुपर्छ, हामीले पनि माग्नुपर्छ भन्ने तरिकाले बडो मार्मिक छ है। हेर्नुहोस्, किन विष पान नलागेको भन्ने कुरा यो कथाबाट प्रष्ट त बुझ्न सकिन्छ है त, ध्यान दिनुभयो भने। यस्तो प्रकारको निवेदन अब के भइदियो त भन्दा अब त्यहाँ देवताहरू लगायत अब देवताहरू लगायत मनुष्य लगायत सारा सम्पूर्ण सबैले के निवेदन गर्नुभयो त भन्दा ओहो अब हामी कहाँ जानुपर्ने त ए मेरो परमात्मा आज कैलाश पर्वतमा जानु। अब त्यहाँ के भइदियो त भन्दा सरसल्लाह भयो। अब उहाँहरूको ऋषिहरूको सबैको देवताहरूको सबैको सल्लाह हुन्छ है। देवताहरू अब सल्लाह गर्नुहुन्छ है त। अब सबै ती देवताका श्रेष्ठ देवताले पनि के निवेदन गर्नुभएको छ त भन्दा है अब यताउति अलमलिने होइन, आज परमात्माको निमित्तमा आज भगवान आशुतोष भगवान देवताका पनि देवताले जब विश्व ब्रह्माण्ड पावन पवित्र सबैलाई राम्रो गराउनको निमित्तमा भगवान शिवले 1 करोड अनुष्टुप छन्दमा रामायण लेख्नु भएको छ। यस्तो प्रकारको निवेदन अब हामीले पनि गएर त्यो रामायणका शब्दहरू अति आनन्द तरिकाले त्यो अनुष्टुप छन्दमा भएको रामायण हामीले पनि ल्याउनु पर्ने कुरा हुन्छ। हामीले पनि ज्ञान मार्गमा अति आनन्द तरिकाले बग्नु पर्ने कुरा हुन्छ। त्यो ज्ञान मार्ग हामीले पनि ग्रहण गर्नुपर्ने कुरा हुन्छ। विद्या भनेको कुरा के हो त भन्दा जति लियो त्यति आनन्द तरिकाले बढ्दै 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 जाने भनेर सारा सम्पूर्ण देवताले यस्तो गर्दै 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 निवेदन भइसकेपछि मेरो परमात्मा अब के भइदियो, म नभएको ठाउँमा म नभएको अवस्थामा आउँदै आउँदै गरेको अवस्थामा पनि मलाई नसोधिकन यो वितरण नगर भनेर भन्नुभएको छ है त। यस्तो प्रकारको निवेदनमा हस्पतिदेव मेरो भगवान आज परमात्मा हजुरको कृपाले गर्दा अति आनन्द भइरहेको छ। तपाईँ सम्हाल्ने देवता सबैलाई राम्रो तरिकाले बनाउने हजुरले बताए अनुसारले मैले कर्म गर्नेछु मेरो परमात्मा भनेर यसरी निवेदन गर्नुभयो। लौ त मेरो परमात्मा देवताहरू कैलाशमा जानुभयो। देवताहरूले एउटा मूलले सम्हाल्नु भएको छ, सबैलाई लिएर जानुभएको छ। लौ त मेरो परमात्मा मेरो भगवान रामायण मेरो परमात्मा हामीलाई पनि अलिकति अलिकति मेरो परमात्मा बाणी बक्स्यो भनेर यसरी निवेदन गरिसकेपछि लौ त मेरो परमात्मा शङ्कर भगवान त्यहाँबाट उठ्नुभयो, डमरू बजाउनुभयो सारा सम्पूर्ण। लौ त मेरो परमात्मा अब त्यहाँ देवता लगायत सारा सम्पूर्ण मनुष्य लगायत अनि अत्यन्तै सबै सबै ऋषिहरूलाई अति आनन्द तरिकाले सम्मान गर्नुभयो। अनि लौ त मेरो परमात्मा कोटि कोटि प्रणाम। अनि देवताले के निवेदन गर्नुभयो त भन्दा हे शिव तपाईँको दर्शनले तपाईँको कृपाले हामी अत्यन्तै भाग्यमानी बनेका छौँ। पार्वती नमः आमाको शक्तिको कारणले गर्दाखेरि आज यो कैलाश पर्वत हजुर लगायत हजुरको अर्धाङ्गी पत्नीको कृपाले गर्दा यो कैलाश पर्वत अत्यन्तै आनन्द बनिरहेको छ। मेरो परमात्मा हामी आफ्नो आफ्नो स्थानमा पनि जानुपर्ने मेरो भगवान हामीलाई हजुरले लेखेको रामायण लौ त मेरो परमात्मा 1 करोड अनुष्टुप छन्दमा लेखेको रामायण मेरो भगवान हामीलाई पनि अलिअलि तरिकाले बाँडी बक्सेनौ भनेर यसरी देवताहरूको निवेदन बाँडिदिनु भयो, ऋषिहरूलाई बाँडिदिनु भयो। अनि लिइसकेपछि लौ त मेरो परमात्मा अब हामीलाई राम्रो तरिकाले पढ्दै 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 अब त्यहाँबाट फेरि आफ्नो स्थानमा आउनुभयो, ऋषिहरू आफ्नो स्थानमा आउनुभयो। हे मेरो परमात्मा त्यहाँ आइसकेपछि सारा ऋषि लगायत देवताले राम्रो तरिकाले पढ्नुभयो, ज्ञान आर्जन गर्नुभयो। जाँदा जाँदा ए देवताहरू भनेर यताउति हेरिरहनु भएको छ। अब हेर्नुहोस् है त, सारा सम्पूर्ण हेर्दै हेर्दै ए देवता, अब ऋषिहरूले पनि देवतापट्टि अनि देवताले पनि ऋषिहरूपट्टि अनि सारा सम्पूर्ण लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, सारा सम्पूर्ण निवेदन गर्दै गर्दै गइसकेपछि अहो एउटा श्लोक शङ्कर भगवानले राखेको कारणले गर्दा फेरि हामी माग्नु जानुपर्छ भनेर जानुभयो। सारा स्वर्ग देवताहरूका टाटा देवताले सबैलाई जुन राम्रो तरिकाले गएन। अब हामी शङ्कर भएको सान्निध्यमा गएर मेरो परमात्मा, अब लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, आज हजुरले यो 1 करोड अनुष्टुप छन्दमा लेखिएको रामायण हामीलाई दिन त दिनुभएको, तर तपाईँले एउटा श्लोक आफै राख्नु भएको, अब त्यो के रहेछ भन्ने कुरा अहिले कथामा बुझ्न पाइन्छ है त। यस्तो प्रकारको निवेदनमा सारा सम्पूर्ण लौ त मेरो परमात्मा बाँड्दै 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 मेरो भगवान जानुभयो। अब एक श्लोक हेर्नुहोस् है, 1 करोड अनुष्टुप छन्दमा लेखेको रामायण बाँड्दै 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 भगवान शङ्करले जानुभएको, त्यसमा पनि एक श्लोक आफूले राख्नु भएको, अनि फेरि देवताले पनि यताबाट आएर रामायण पढ्दै पढ्दै गइरहेको अवस्थामा त्यो एउटा जब त्यो एक श्लोक नदेखि अब त्यो एक श्लोक मध्येमा पनि के हो त भन्दा दुईटा अक्षर भगवान शङ्करले आफूले राखेर सारा सम्पूर्ण त्यो श्लोकमा दुईटा अक्षर आफूले मात्रै राखेर मेरो भगवान अरू सारा देवता चाहिँ अब त्यो दुई अक्षर के रहेछ भन्ने कुरा कथाबाट बुझ्न सकिन्छ है त। हे मेरो भगवान, लौ त मेरो परमात्मा, शङ्कर भगवानले के निवेदन गर्नुभयो त भन्दा अब देवताहरू लगायत ऋषिहरू लगायत मनुष्यहरूले पनि के निवेदन गर्नुभयो त भन्दा हे मेरो परमात्मा, दयाको सागर, करुणाको खानी, आज हजुरले 1 करोड अनुष्टुप छन्दमा रामायण लेख्नुभयो, यो जगतलाई सबैले राम्रो तरिकाले उद्धार गरेर बक्सिनु भएको छ मेरो परमात्मा, हजुरलाई कोटी कोटी प्रणाम भनेर देवता लगायत सारा सम्पूर्ण ऋषिहरू फेरि आफ्नो स्थानमा फर्किनुभयो। यो शङ्कर देवता मेरो परमात्मा। अब त्यसै प्रसङ्ग जब एक श्लोकमा जब कि दुईटा अक्षर मात्रै जब शङ्कर भगवानले राख्नु भएको, अब त्यो के रहेछ त भन्दा मेरो भगवान जब त्यो एक श्लोक मध्येमा पनि अरू सबै बाँड्दै सारा सम्पूर्णमा के निवेदन भएको थियो त भन्दा किन शङ्कर भगवानले जति विष पान गरे तापनि विष नलाउने कारणमा र रानी के थियो त भन्दा एक भनेको कारणले गर्दा मैले दुईटा अक्षर मात्रै के हो त भन्दा राम, कुरा बुझियो बुझिएन, राम भन्ने दुईटा एक श्लोक मध्येमा पनि राम, यसै कारणले गर्दा अब उता देवताले पनि के निवेदन गर्नुभयो त भन्दा आज जय जयकार भयो। आज भगवान आशुतोष परमात्माले 1 करोड अनुष्टुप छन्दको रामायणको अत्यन्तै विशेष ढङ्गबाट लेखेको कारणले गर्दा यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति भएर यो मेरो कण्ठमा राम 1 करोड अनुष्टुप छन्दमा लेखेको त्यो रामायण मध्येमा अरू देवता लगायत ऋषिहरूलाई बाँड्नु भएको दुईटा अक्षर दुईटा शब्द मात्रै कि राम जब भगवान शङ्करले जब आफ्नो कण्ठमा राखेको कारणले गर्दा मैले लगायत र सारा सम्पूर्ण मेरो घाँटीमा कण्ठमा यो नाकको माला लगाए तापनि मलाई विषले केही असर गर्दैन मेरो रानी।
राम नाम जपेर पार गर्ने हो, छैन कहिले मर्ने हो।
सबै नाचौ देवताहरू।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, फेरि जिन्दगीको राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सबैले ताली।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, फेरि जिन्दगीको भर छैन कहिले मर्ने हो, सत्य जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसै कारणले गर्दा जब शब्द मेरो जब यो कण्ठमा रहेको कारणले गर्दा भगवानको चिन्तन गर्नु, यो ब्रह्माण्ड जब वाचन जर्सने परमात्माको निमित्तमा मेरो वासस्थान भनेको आज जुनसुकै मर्त्य मण्डलमा भएका मनुष्यहरूले पनि राम श्याम दामोदर कृष्ण लगायत र साम्ब सदाशिवजी शङ्कर भगवानको निमित्तमा आध्यात्मिक चिन्तामा प्रवेश गर्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति भन शङ्कर भगवानले पार्वतीलाई निवेदन गर्नुभयो। यार पार्वती, यसै प्रसङ्गबाट अब हामीले पनि के बुझ्नुपर्छ त भन्दा तिमी पनि अत्यन्तै आनन्द तरिकाले पार्थिव शिवलिङ्ग स्थापना गरे अति दिव्यताका साथमा पूजा गरेकी छौ, अर्चना गरेकी छौ, वन्दना गरेकी छौ। आज भगवानको निमित्तमा मलाई प्राप्त गर्नको निमित्तमा पनि पहिला पनि यस्तो अर्चना गरेकी वन्दना गरेकी, आज पनि सारा सम्पूर्ण देवता लगायत र सबैलाई सबैलाई राम्रो तरिकाले तिम्रो कर्मबाट सबैलाई राम्रो भइरहेको छ।
यदि घरमा, यदि घर परिवारमा रोग लागेको अवस्थामा पनि वा तिम्रो सप्तशतीको पाठ पालन गरेको कारणले गर्दा आज सम्पूर्ण अत्यन्त विशिष्टबाट सबैको जय जयकार भएको छ। यसै कारणले गर्दा भगवान शङ्कर भगवान लगायत हामीले मनुष्यले पनि यो कथाको भावबाट के बुझ्नु छ त भन्दा मेरो भगवान पार्वती पनि बिचमा आएर भगवान आफ्नै तरङ्गबाट भगवानको स्तुति गर्न थाल्नुभयो। नेपालका पशुपति अयोध्याका राम, नेपालका पशुपति अयोध्याका राम,
वृन्दावनका राधा कृष्ण हुनै भगवान।
सबैले ताली।
नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण हुनै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण हुनै भगवान। अरे वृन्दावनका राधा कृष्ण हुनै भगवान। अरे वृन्दावनका राधा कृष्ण हुनै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण हुनै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण हुनै भगवान। अरे वृन्दावनका राधा कृष्ण हुनै भगवान। अरे वृन्दावनका राधा कृष्ण हुनै भगवान।
क्षेत्रमा गएर मलाई जल अर्पण गरेका छन्। किन भन्दा मेरो शिर भनेको जलको वेग थाम्न सक्ने भनेको शङ्कर भगवानको। यस्तो प्रकारको निवेदनमा लौ त मेरो प्रभु परमात्मा निवेदन गर्नुभएको छ। अयोध्यामा रामचन्द्र भगवान विराजमान भइबक्सिनुभयो। वृन्दावनमा राधा कृष्ण अत्यन्त आनन्द तरिकाले मनमोहक दृश्यताले राम्रो तरिकाले मेरो परमात्मा सबैको दर्शन गरे पनि ओम विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा आज परमात्मा भएर सृष्टि गर्नुभयो, विष्णु भएर सबैको पालन गर्नुभएको छ। मेरो कर्म भनेको सबैलाई सम्हाल्ने देवताहरू, अनि देवताले पनि कोटि कोटि प्रणाम मेरो भगवान प्रणाम। ये मेरो प्रभु परमात्मा दयाको खाने मेरो परमात्मा हे शङ्कर भगवान जय जयकार जय जयकार भनेर शङ्कर भगवानलाई पुकार गर्नुभयो। शिव शरणम देवताहरूले पुकार गर्नुभएको छ है त। शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम।
शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम।
सबै देवताले शङ्करको शरण पर्नुभएको छ है।
शिव शरणम ओम शिव शरणम शिव शरणम शिव शरणम शिव शरणम ओम शिव शरणम शिव शरणम। हरे ओम शिव शरणम शिव शरणम। हरे ओम शिव शरणम शिव शरणम।
लौ अब भगवानले के निवेदन दिव्यताको साथमा पुकार गर्नुभयो। देवताहरू लगायत ऋषि लगायत सारा सम्पूर्ण आफ्नो धामपट्टि जानुभयो। शिव र पार्वती त्यहीँ रहनुभयो, अरू सबै आफ्नो आफ्नो धामपट्टि जानुभयो। जय जयकार मनाउँदै बोली गौरी शङ्कर भगवानको, श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको। जब त्यो शब्द मेरो यो कण्ठमा छ, त्यही भएर जति पनि मैले यो नाकको बाला लगाउँदै गरेको अवस्थामा बाघको छालाको प्रसङ्ग पनि अहिले भर्खरको कथामा तिमीले बुझ्यौ। यो संसार परमात्माको सान्निध्यमा यो ब्रह्माण्ड सबै सबै के छ त भन्दा ममा व्याप्त छ। आज ब्रह्मा भन्नु, विष्णु भन्नु, म शङ्कर भन्नु के हो त भन्दा यो त्रिदेवताको कोटि कोटि प्रणाम भएको कारणले गर्दा यो जीवन र जगत स्वर्ग मर्त्य पाताल लोक यो सारा सबै लोक लोकमा व्याप्त छ। यसै कारणले गर्दा पार्वती जय होस्, कल्याण होस् भनेर आज भगवान शङ्कर भगवानले यो निवेदन गर्दै गर्दै गएको कारणले गर्दा हजुर हामीहरूले पनि मर्त्य मण्डलमा आज शङ्कर भगवान लगायत पार्वती माताको दर्शन गर्न पाइएको भनेर। अनि मेरो परमात्मा यसै प्रसङ्गबाट नैमिषारण्य नाम गरेको क्षेत्रमा स्वतःले शौनकादि 88,000 नाम गरेका ऋषिहरूलाई निवेदन गरेर प्रश्न आएको थियो। त्यसैको प्रश्नको उत्तर मैले दिएँ भएर आज नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनकादि 88,000 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा चरित्रवानबाट भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो भन्ने सम्मको कथा यसै अध्यायबाट। बलि गौरी शङ्कर भगवान। भगवान शङ्करले जब राम जब आफ्नो कण्ठमा राखिदिएको कारणले गर्दाखेरि भगवान
हेर ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिर, मन्दिरमा, भक्त मन्दिरमा। ए ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिरमा, ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिरमा। ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिर, ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिरमा। हेर ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिरमा, ढोका खोल शिव भक्त मन्दिरमा, भक्त मन्दिरमा, मन्दिरमा रे। स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, हेर बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै हो भने, हेर बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्गमा जाने हो भने, हो भने रे।
त्यस कारणले गर्दाखेरि यहाँको दानवीर दाताले दिएको पनि रकमहरू पनि त्यहाँ।
पशुपतिनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथ। उत्तरद्वार बाँधे प्रभु केदारनाथको, उत्तरद्वार बाँधे प्रभु केदारनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथको दर्शन एउटै मोक्षको, काशीका विश्वनाथको दर्शन एउटै मोक्षको, पशुपतिनाथको दर्शन गरे चाँडै मोक्ष हो। हरि हरि पशुपतिनाथको दर्शन गरे चाँडै मोक्ष हो। हरि हरि पशुपतिनाथको दर्शन गरे चाँडै मोक्ष हो। हरि हरि पशुपतिनाथको दर्शन गरे चाँडै मोक्ष हो।
सबै दाहिने परिक्रमा गर्नु, सबै दाहिने परिक्रमा गर्नु है त। ल आरती पहिला मन्दिरमा लैजानु।
आरती चरण कमलमा सदा छौ शरणमा, आरती चरण कमलमा सदा छौ शरणमा, आरती चरण कमलमा हे भगवान सदा छौ भज भज महादेवं भज महादेवं भज महादेवं भज महादेवं शिवज्योतिनाथाय हरे प्रणमामि
गौरी शंकर को, आनंद गंध भगवान को, शिव महापुराण की महायज्ञ को, आदि गंगा माता को, गरौँ सुर्की ममतामयी माता को जय जय श्री राधे श्याम। सबैले प्रेमका साथ हर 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 महादेव श्याम। आदरणीय भक्त महानुभावहरू, अब आज 21औं गतिको कथा समाप्त।